सबैलाई जय मसीह। हामी 2025 को पहिलो सङ्गतिमा छौँ, तर थोरै छौँ हैन। थाहा छैन अब कतिजना चाहिँ भ्याली बाहिरै हुनुहुन्छ, भ्यालीभित्र हुनुहुनेहरू चाहिँ करिब करिब आएको छन् बिरामी परिवारहरू बाहेक। हामी यो 2025 को पहिलो सङ्गति गर्दै गर्दाखेरि मलाई थाहा छैन कतिजना हामी एक्साइटेड छौँ, एक्साइटेड भएर आएको छौँ। म चाहिँ एक्साइटेड छु। अस्ति हामीले हाम्रो नयाँ वर्ष हामीले 31 तारिक धेरैजना आउनु भएन, थोरै थियौँ। थोरैमा पनि हामी खानपिन गरे पछाडि फर्किनु भयो टाढोको कारणले, चिसोको कारणले। तर हामी वचनबाट एकदमै कुराहरू अलिकति गहिराइमा हामी हेर्दै थियौँ, मनन गर्दै थियौँ। 2024 के भयो र 25 अब हामी कसरी जानुपर्छ भनेर हामीले फिलिपी 3:13 र 14बाट हामीले पावलले भनेको कुराहरूबाट एकपल्ट हेर्दै थियौँ। र मेरो वचनमा जानुभन्दा अगाडि तपाईँहरूलाई नयाँ वर्षको उत्साहको लागि पहिला चाहिँ अलिकति उत्साहित बनाउन चाहन्छु। अब यो कुराहरूले उत्साहित हुनु भएन भने मलाई थाहा छैन के कुराले तपाईँलाई उत्साहित बनाउँछ। नयाँ वर्षको लागि एउटा विजडम, चारवटा आर मैले जुन चाहिँ 2022मा अलिकति भनेको थिएँ र मैले मेरो पेजमा पनि राखेको थिएँ। यदि तपाईँहरूले मेरो पेजमा हेर्नु भने मैले त्यसलाई फेरि रिपोस्ट गरेको थिएँ। पहिलो चाहिँ छ रिमेम्बर, सम्झना गर्नु। यो वर्षमा पहिलो हप्ता लाग्दै गर्दाखेरि तपाईँ र मैले परमेश्वरले हामीलाई 24 भरि गरेका असल कुराहरू सम्झना गर्नुपर्ने। परमेश्वरको मानिसहरूले तपाईँ र मेरो जीवनमा असल गरेका, असल बोलेका, सहायता गरेको कुराहरूलाई सम्झना गर्नुपर्ने कुरा र सम्झना गरेर उनीहरूलाई धन्यवाद दिनुपर्ने कुरा हामीले गऱ्यौँ कि गरेनौँ। 2024मा तपाईँको जीवनमा परमेश्वरले खराब कुरा बिर्सिदिनुहोस्। अहिले खराब कुरा चाहिँ बिर्सिनु भनेको छ बाइबलमा, हैन? गलत कुराहरू बिर्सिदिनु, तर असल कुरा चाहिँ बिर्सिनु भनेको छैन बाइबलमा। असल कुरा चाहिँ बिर्सिनु भनेको छैन। 12 कुललाई 12वटा ढुङ्गा, यर्दन कटिसके पछाडि 12 कुलको एक एकजनाले गएर 12वटा ढुङ्गा, स्टेपिङ स्टोन अथवा त्यो माइल स्टोन चाहिँ परमेश्वरले राख्नु लगाएको छ। त्यो किन भन्दाखेरि तिमीहरूको छोरा नाति पनातिले आएर चाहिँ परमेश्वर यो के हो भनेर सोद्धाखेरि परमेश्वरको अनुग्रह, परमेश्वरको बन्दोबस्त, परमेश्वरको स्वास्थ्य, परमेश्वरले दिनुभएको चङ्गाई छुटकाराहरूलाई चाहिँ यो ढुङ्गाद्वारा सम्झिनु भनेर। त्यस कारणले तपाईँ र मैले 2024मा परमेश्वरले के असल गर्नुभयो त्यो कुराको लागि कति धन्यवाद दिनुभयो। परमेश्वरलाई त हामी धन्यवाद दिन्छौँ। What about the people around you? जुन व्यक्तिले तपाईँको जीवनमा 2024मा तपाईँको लागि आशिष बनेर आयो, आशिष बोलिदियो, प्रार्थना गरिदियो, सहायता गरिदियो, आत्मिक रूपले, आर्थिक रूपले, भौतिक रूपले, होइन कुनै पनि हिसाबले तपाईँलाई सल्लाहमा, परामर्शमा तपाईँ सँगसँगै बनिदिनु भयो, त्यो व्यक्तिलाई तपाईँले 24मा धन्यवाद दिनुभयो। Remember the people around you. हामी धेरैपल्ट बिर्सिन्छौँ यस्ता कुराहरू। तपाईँको अगुवाहरूलाई तपाईँले धन्यवाद दिनुभयो गएर, जसले तपाईँलाई दिन रात खटेर प्रार्थना गरेर गर्नुभयो, व्यक्तिगत भेट्नुभयो, मैले मलाई दिनुहोस् भनेको होइन, तर गर्नुभयो। So remember. अनि अर्को कुरा चाहिँ remember to ask for the forgiveness and forgive others. हामीले क्षमा पाउन र क्षमा दिनको लागि हामीले सम्झना गऱ्यौँ। कसैलाई मैले चित्त दुखाएको थिएँ भने त्यो कुरा 24मा गऱ्यौँ कि गरेनौँ, एउटा आर. दोस्रो आर छ रिफोकस। हामी उयो क्यामेरा छ, क्यामेराले मलाई खिच्दै गर्दाखेरि, फोटो खिच्दै गर्दाखेरि मेरो अनुहारमा फोकस आएन, मेरो अनुहार चाहिँ धमिलो आयो भने के भयो? त्यहाँ वरिपरि के कुरा छ त्यो कुराले गर्दाखेरि मेरो अनुहारलाई धमिलो देखाइदियो, फोकस भएन। हामीले फोकस मिलान, फोकस मिलान भनेको सुनेको होला होइन? हाम्रो जीवनलाई रिफोकस गर्नुपर्ने कुरा। तपाईँ र मेरो लक्ष्य के राखेका थियौँ, तपाईँ र मेरो जीवनको उद्देश्य के राखेका थियौँ, त्यो उद्देश्य स्पष्ट भएन भने के के कुराहरूले तपाईँ र मलाई स्पष्ट हुनबाट बाधा दिए, त्यो कुराहरूमा हामी एकपल्ट रिफोकस गर्नुपर्ने। तपाईँ र मेरो भिजन, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको कुराहरूमा, तपाईँ र मलाई परमेश्वरले दिनुभएको उद्देश्यहरू कतिको धमिल्यो भने एकपल्ट फेरि त्यसलाई मिलाउनु पर्ने हो कि, फोकस मिलाउनु पर्ने हो कि। तपाईँ र मेरो दैनिक जीवनमा तपाईँ र मैले गर्नुपर्ने के, बन्नुपर्ने के, जानुपर्ने कहाँ, त्यसको साटो उल्टो उल्टो कुराहरू गरिरहेका छौँ भने पनि हाम्रो फोकस भएन, हाम्रो जीवनको केन्द्र भएन, हाम्रो जीवन केन्द्रित भएन, हाम्रो जीवन ध्यानसँगले केन्द्रित भएन भने त्यसलाई केन्द्रित बनाउनको लागि तपाईँ र मेरो लागि यो मौका छ। अहिले हामी पहिलो हप्तामा मात्रै छौँ प्रियहरू। अनि विचार गर्नुहोस्, तपाईँ र मेरो जीवनमा त्यस्ता हामीलाई धमिल्याउने हाम्रो लक्ष्य उद्देश्यहरूलाई, हामीले प्राप्त गर्नु चाहेका सपनाहरूलाई के के कुराले बाधा दिइरहेको छ, जसको कारणले हामी धमिलिरहेका छौँ, कुहिरोको काग जस्तै बनिराखेका छौँ। स्पष्ट कुहिरो लाग्यो भने स्पष्ट हामी पारिपट्टि देख्न सक्दैनौँ। फग लागे पछाडि, हुस्सु लागेपछि पारिपट्टि देख्न सक्दैनौँ। तपाईँ र मेरो जीवनको हुस्सुहरू के के हुन्, त्यो कुराहरूलाई एकपल्ट सम्झना गर्नुहोस्। अर्को चाहिँ छ रिस्टार्ट गर्नुहोस्। तपाईँको मोबाइल अर्को आएर रिस्टार्ट, तपाईँको मोबाइल ह्याङ भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँको कम्प्युटर ह्याङ भयो भने के गर्नुहुन्छ? रिस्टार्ट गरेपछि फेरि के हुन्छ? पहिलाको जस्तो फङ्सनमा काम हुन थाल्छ। तपाईँ र मेरो जीवन काम गर्नु थालेन भने रिस्टार्ट गर्नुपर्ने हो। रिस्टार्ट गर्ने पहिलो बिन्दु कहाँ हो तपाईँलाई थाहा छ? क्रुसको फेद हो। तपाईँ र म रिस्टार्ट गर्नुको लागि चाहिँ नि कहाँ जान्छौँ भन्नुहोस् त? साथीकोमा जान्छौँ। रिस्टार्ट गर्नुको लागि बेस्ट फ्रेन्डकोमा जान्छौँ, युट्युब हेर्छौँ होला, होइन। तपाईँ र मेरो जीवन ह्याङ हुनु थाल्यो भने, तपाईँ र मेरो जीवनले प्रोपरली जस्तो प्रकारले काम गर्नु पर्थ्यो काम गर्नु छोड्यो भने रिस्टार्ट बटन थिच्नुलाई चाहिँ क्रुसको फेदीमा जानुपर्छ प्रियहरू। तपाईँ र मेरो जीवनमा अनिर्णयको बन्दी हुनु थाल्यो भने कहाँ जान्छौँ? परमेश्वरको वचनमा जानु पर्यो। आज म अहिले वचनमा गर्दै गर्दा तपाईँलाई त्यो पनि बताउनेवाला छु। अर्को छ रिभलेसन अथवा उहाँको प्रकाश, वचनको प्रकाश भन्नु खोजेको। फेरि सपनामा देख्दै मैले यो देखेँ प्रकाश पाएँ, त्यो होइन। परमेश्वरको वचनको प्रकाश तपाईँ र मेरो दैनिक जीवनमा हामीले लगाएर हिँड्नु पर्यो। अब तपाईँ र मेरो काम हुनसक्छ, तपाईँ र मेरो व्यापार हुनसक्छ, तपाईँ र मेरो जीवनको ठुल्ठुलो समस्याहरू हुनसक्छ। परमेश्वरको वचनमा always seek the counsel of God's word भन्छ। परमेश्वरको वचनको परामर्श खोज्नु पर्यो, परमेश्वरको वचनको प्रकाश तपाईँ र मैले खोज्नु पर्यो नयाँ वर्षमा। अनि म एउटा कुरा यो चाहिँ तपाईँलाई उत्साहको लागि दिन्छु। यो कुराले तपाईँ र मलाई उत्साह गरेन भने खै के कुराले हामीलाई तपाईँ र मलाई उत्साह गर्छ? यहाँ हेर्नुहोस् है, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ। यो 2025 तपाईँ हामी सबैजनाले असल दिन देख्ने इच्छा गर्छौँ, हो? आमेन। सबैले आमेन भन्नुहोस् त, सक्नुहुन्छ? असल दिन देख्ने इच्छा छ? यहाँ छ, यता छ, यता छ, सबैलाई छ। मैले पत्रुस पढ्दैछु, कतिको कति चाहिँ एकछिनमा भनौँला। जसले जीवनलाई प्रेम गर्छ, तपाईँ र मैले सबैले प्रेम गरेका छौँ जीवनलाई, आफ्नो जीवनलाई प्रेम गरेका छौँ। थाहा छैन मैले तपाईँले गर्नुभएको छ कि छैन। आफ्नो जीवनलाई प्रेम गर्नेले के के गर्नुपर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ। जसले असल दिन देख्ने इच्छा गर्छ। If you want, यदि तपाईँ यो 2025 का 365वटा दिन त गइसक्यो, 361 दिन, आज चौथो दिन होइन, 361 दिन अब असल देख्न इच्छा राख्नुहुन्छ भने चाहिँ के गर भनेछ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राख। त्यस्तो छ त। असल दिन देख्ने इच्छा राख्नेहरूले अब यहाँ त उल्टो हो, असल दिन देख्नुको लागि त मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, लगानी गर्नुपर्ने होइन होला नि त। तर परमेश्वरको वचनले आफ्नो जिब्रोलाई खराबी कुरा बोल्नबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राख। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला रहन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। भनेपछि जिब्रो, तपाईँ र मेरो असल दिन is equal to तपाईँ र मेरो जिब्रो रहेछ, हो? तपाईँ र मेरो जिब्रो रहेछ। किन त्यसो भनेको होला? याकुब 3 अध्यायमा त जिब्रोलाई त दुष्टताको एउटा ठुलो संसारै भनिदिएको छ, हैन? दुष्टताको एउटा संसार भनिदिएको छ जिब्रोलाई। अनि यहाँ पनि के भन्छ, असल दिन देख्न चाहनुहुन्छ भने चाहिँ खराब कुरा बोल्नबाट, छली कुरा बोल्नबाट, झुट कुरा बोल्नबाट। तपाईँलाई थाहा छ हर कुराको पतन तपाईँको झुटबाट सुरु हुन्छ अदनको बगैँचामा।
त्यही भएर दियाबलसलाई झुटको पिता भनेको। अब यो 2025लाई तपाईँ र मैले असल दिनहरू देख्ने इच्छा राख्छौँ भने एक नम्बरमा मैले जिब्रो मात्रै खराब कुरा बोल्नु र नबोल्नु मात्रै हो भनेको होइन, तर एक नम्बरमा आज यो कुरालाई हामी मनन गर्छौँ प्रियहरू। त्यस कारणले मैले यो यहीसँग आशिषसँग जोड्दैछु तपाईँहरूलाई। अब तपाईँ र मेरो 2025मा तपाईँ र मेरो बोलावटको कुराहरू अलिकति हामी हेरौँ। पहिलो कोरिन्थी, अहिले मैले पढेको चाहिँ पहिलो पत्रुस 3को, मैले 10 देखि 13 पढेको हो। तपाईँलाई म कोरिन्थीमा लान चाहन्छु। हेर्नुहोस्, तपाईँ र मेरो बोलावट, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरूलाई बोलावट भएको छ, अथवा तिमीहरू बोलाइयो। हेर फेरि पढ्छु, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू के अरे बोलाइयो। We are called to be the part of the fellowship with Jesus Christ in his church, the body of Christ. उहाँको शरीरको सङ्गतिमा, ख्रीष्ट येशूमा तिमीहरू सङ्गतिमा के भयो अरे? बोलाइयो। बोलाइएको हामी खालि बोलावट, मलाई त पास्टरको लागि बोलावट भएछ, मलाई प्रेरितको लागि, मलाई अगमवक्ता, मलाई चङ्गाइको लागि, मलाई प्रचारकको लागि, मलाई यो कुरा गर्नु, वर्सिप लिडिङको लागि, गाउनको लागि धेरै कुरा बोलाएको छ। तर पहिलो नम्बरमा चाहिँ विश्वासयोग्य हुनुहुन्छ उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा हामीलाई बोलाइएको छ। अब 2025मा प्रियहरू, तपाईँले यो सङ्गतिलाई कतिको महत्त्व दिनुहुन्छ? Your calling matters. मैले किन यो कलिङ म्याटर्स भने? तपाईँको बोलावट महत्त्वपूर्ण छ, तपाईँको बोलावटले महत्त्व राख्छ, तपाईँको बोलावटले अर्थ राख्छ। किन भनेको? किनकि ख्रीष्ट येशूको सङ्गतिमा तपाईँ र मलाई बोलाइएको छ। यो कुरा किन हामी वर्षौँ भइसकेको विश्वासीले बुझ्दैनौँ? किन हामीलाई सङ्गति महत्त्व लाग्दैन? नगए पनि हुन्छ, सानो कुराले पनि हामीलाई बाधा दिन्छ। सङ्गतिको दिन हामीलाई अरू प्रोग्रामहरू बनाउनु पर्छ। सङ्गतिको दिन हामीलाई गइराखेको आज एक दिन नजाँदा के हुन्छ? अब भोलि हाम्रो उपवास सङ्गति छ। यो सङ्गति भनेको not only आराधना सङ्गति, उपवास पनि सङ्गति हो, सारा रात सङ्गति हो। अनि यहाँ के के छ? युथ सङ्गति, आमा सङ्गति, घरेलु सङ्गति, सबै सङ्गति ख्रीष्ट येशूको सङ्गति हो, हेमनको सङ्गति होइन। हेमनसँग सङ्गति गर्न आउनु भएको त्यो मान्छेको घरमा त के जाने, त्यसको त अनुहार, त्यसले त बोलेकै मन पर्दैन, त्यो भन्नुभयो भने गलत। गलत। तपाईँ सङ्गति, ख्रीष्ट येशूको सङ्गतिमा बोलावट पाएको मान्छेहरू, तपाईँलाई साँच्चैकै कारण छ सङ्गति नजाने नभ्याउने भने नआउनुहोस्। तर बाना बनाउनु भयो भने मलाई त बाना बनाएर सक्नुहुन्छ, मलाई त तपाईँले ढाँट्नु सक्नुहुन्छ, होइन? अर्को कुरा सुन्नुहोस् है, मैले सुरुमै अलिकति गेन घटाउँ। सुरुमै मैले के भने, असल दिन देख्नेले खराब कुरा, छली कुरा बोल्नबाट आफ्नो जिब्रोलाई अलग राख्नुपर्छ। अब सङ्गति जाने कुरामा तपाईँले छली कुरा गर्नु थाल्नुभयो पास्टरलाई, तपाईँको अगुवाले सोध्छ तपाईँलाई, आज सङ्गति किन नआएको? होइन कि मेरो त यस्तो भएको। तपाईँले सही कारण भन्दै हुनुहुन्छ कि छली कारण भन्दै हुनुहुन्छ? त्यो त प्रभुले जान्नुहुन्छ प्रियहरू। प्रभुलाई थाहा हुन्छ, प्रभुलाई तपाईँले ढाँट्नु सक्नुहुन्न। मलाई त ढाँट्नुहुन्छ, ए होला बिचराको भन्नुहुन्छ, अनि तपाईँ मक्ख पर्नुहुन्छ, तपाईँ पनि मक्ख पर्नुहुन्छ। के भन्छ, मैले आज दामी कारण दिएँ होइन, तर म सुतिरहेको छु, म उता साथीकोमा गइरहेको छु, म यता गइरहेको छु। त्यो त प्रभुलाई थाहा हुन्छ प्रियहरू। मलाई तपाईँले छली कुरा बोल्नुभयो भने तपाईँको असल दिन त्यहाँ एउटा दिन माइनस भयो। आजको दिन अथवा भोलिको दिन तपाईँले एउटा छली कुरा कारण बताएर सङ्गतिको बोलावटमा तपाईँ अनुपस्थिति भइदिनु भयो भने, छली कारण बताएर, झुटा कारण बताएर बताउनु भयो भने त्यो दिनको असल दिन तपाईँको गयो, one day minus. So think about it. यसलाई सिरियसली सोच्नुहोस् प्रियहरू। पहिलो कोरिन्थी मैले 1:9 पढेको अहिले यो सङ्गतिको लागि तपाईँ र मलाई बोलाइएको छ प्रियहरू। अनि फेरि म तपाईँहरूलाई यहाँनिर पत्रुसमै लान्छु। पहिलो पत्रुसमा, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने। म अझै 8 देखि पढ्छु ल, किनकि यो आजको यो इसाई जगतमा सोसियल मिडियाहरूमा भएको सबैभन्दा घृणित कार्यहरू म यहाँ पढ्दैछु। अन्त्यको दिन, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोको सहानुभूति देखाऊ, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृप्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो, खराबीको बदलामा खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने। सकिँदैन नि है अपमानको बदला, त्यसले मलाई यस्तो भनेको छ, अपमानको बदला अपमान नगर्ने, नगर्नेसम्म त ठिक थियो, ल ठिक छ त्यसले अपमान गर्यो म त्यसलाई अपमान गर्दिनँ, ठिक थियो, तर यो अलिकति गाह्रो छ। अब हेर्नुहोस् है, किनकि यसैको के अरे नगर्ने होइन, अब खराबीको बदला खराबी, ठिक छ त्यसले मलाई खराबी गर्यो म चुपचाप केही पनि गर्दिनँ, त्यसलाई पनि खराबी गर्दिनँ, यो सकिन्छ, यतिसम्म सकिन्छ हो। कसैले तपाईँ र मलाई खराबी सोच्यो होइन, तपाईँ र मलाई बदला लिने कुरा सोच्यो, बदला पनि लिँदिनँ, यो पनि सक्छौँ, खराबी गर्दिनँ, चुप लाएर बस्छौँ, त्यतिसम्म सक्छौँ। तर अब यो चाहिँ गाह्रो छ नगर्ने, बरु त्यसको सट्टामा चुप लागेर त बस्नु सजिलो छ नि, कसैले मलाई प्याच्च के भने चुप लाएर बस्न सक्छु, तर यो चाहिँ सट्टामा भनेको छ। मसँग भन्नुहोस् त, सट्टामा, बरु त्यसको सट्टामा अब के भन्छ, आशिष दिने हो। ल, खराबीको बदलामा खराबी गर्ने होइन, बदलाको बदलामा बदला गर्ने होइन, तर त्यसको सट्टामा त आशिष दिने हो। यो चाहिँ गाह्रो छ हो, यो चाहिँ गाह्रो छ। आजभोलि फेसबुकमा एउटाले केही चिस्लिको भएको छैन, अर्को उफ्रेको छ, त्यो माथि उफ्रेको छ, अनि सत्य कुरा कुरोको चुरो बुझेको छैन, फेरि अर्को गएर त्यसलाई तथ्य सत्य जानेको छैन, त्यसलाई अनुसन्धान नगरिकन कसैको लेखमा कसैले भनेको कुरामाथि फेरि अर्को गएर त्यो माथि भुइँ चढ्नु जान्छ अनि लेखिदिन्छ। यो त एउटा इसाईले गर्ने कुरा होइन। अन्त्यको दिन यसरी बित्दैछ आजभोलि प्रियहरू। तर हामीलाई भन्दैछ कोमल मनको हो, नम्र हो, भातृप्रेम राख, आत्माको एकता राख। अनि कुनै भाइले ज्ञानको कमीले गलत बोलेको हुनसक्छ, ज्ञानको कमीले गलत लेखेको हुनसक्छ, ज्ञानको कमीले कहिलेकाहीँ गलत गरेको हुनसक्छ, तर भातृप्रेममा उसलाई आशिष बोलिदिनु भन्नुभएको छ परमेश्वरले। अनि यो कुरा तपाईँ र मेरो लागि बोलावट, हामी आशिष दिनको लागि बोलावट पाएका व्यक्तिहरू हौँ। अनि अब उनीहरूलाई खराबीको बदला खराबी नगरेर चुपचाप बसेर मात्र होइन प्रियहरू, यसको मतलब चाहिँ मलाई समीरले खराब गरेको छ भने खराब नगरिकन म थपक्क त्यसले मलाई खराब गरेको छ त्यसको त अनुहारै हेर्दिनँ, बरु म त्यसलाई पनि खराब गर्दिनँ होइन। समीरकोमा गएर 1 किलो सेउ लगेर होइन उसलाई आशिष दिने, होइन उसको लागि प्रार्थना गरिदिने, समीरको लागि उन्नति र प्रगतिको लागि प्रार्थना गरिदिने, अनि उसलाई खाँचो परेको छ भने बरु एक जोड जुत्ता दिने अथवा एक जोड कपडा दिने अथवा के परेको छ त्यो आशिष दिने हुनको लागि यहाँनिर भन्छ तिमीहरू आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका हौ भन्छ पहिलो पत्रुस 3:9 यसैको लागि तिमीहरू बोलाइएका हौ। के को लागि अरे? के को लागि अरे? कसलाई? आशिष दिनेलाई आशिष दिनु त जसले पनि सक्छ नि, दुष्टले पनि मलाई राम्रो गरेको छ भने दुष्टले त्यसलाई पनि राम्रो गर्छ। तर इसाई जगतमा हामी येशूको चेलाहरूले चाहिँ खराब गर्नेहरूलाई आशिष दिनु भनेको छ क्या, त्यो चाहिँ अलिकति कठिन छ, तर 2025 मा हामीले यो गर्नुपर्छ प्रियहरू। त्यो गर्यो भने के हुन्छ? अब हेर्नुहोस् है, त्यो गर्यो भने के तिमीहरूले पनि आशिष प्राप्त गर्न सक। ल हेर्नुहोस्, 2025 मा if you want to be blessed, तपाईँ परमेश्वरबाट आशिषित हुन चाहनुहुन्छ भने तपाईँ र मैले आशिष दिनुपर्छ। त्यसैको लागि बोलाइएको हौँ। त्यो पनि राम्रो राम्रोलाई होइन, खराबी गर्नेहरूलाई, खराबी सोच्नेहरूलाई, खराबी बोल्नेहरूलाई हामीले आशिष दिनुपर्ने रहेछ। कस्तो गाह्रो छ। अनि यो कुरा तपाईँ र मैले एक्लै गर्नु पर्दैन। यो कुराको लागि तपाईँ र म एक्लो छैनौँ। तपाईँ र मेरो विश्वास सुरुवात गर्ने र विश्वास अन्तिम गर्नुहुने हाम्रो नमुना ख्रीष्ट येशू अघि अघि हुनुहुन्छ। उहाँले खराबी गर्नेहरूलाई उहाँले खराबी गर्नु भएन, आशिष बोलिदिनु भयो। अस्ति मैले भन्दै थिएँ नि, पिता यिनीहरूले के गर्दैछ सो जान्दैन, यिनीहरूलाई क्षमा गरिदियो। प्रभु येशू हाम्रो उदाहरण हुनुहुन्छ त अगाडिपट्टि। उहाँले करुणा देखाउँदाखेरि, दया देखाउँदाखेरि त्यो मान्छेको ब्याकग्राउन्ड हेरेन, त्यो मान्छेले कति धेरै पाप गर्यो त्यो हेरेन, त्यो मान्छे कति खराब थियो त्यो हेरेन, त्यो मान्छेले तपाईँ र मेरो विरुद्धमा, उहाँको विरुद्धमा के गर्यो त्यो पनि हेरेन, परमेश्वरको विरुद्धमा के गर्यो त्यो पनि हेरेन, तर उहाँको हृदय चाहिँ करुणाले, दयाले भरिएको कारणले गर्दाखेरि उहाँले आशिष मात्रै बोल्नुभयो, आशिष मात्रै गर्नुभयो प्रियहरू। त्यस कारणले गर्दाखेरि यो बोलावट छ। अर्को छ तपाईँ र मलाई बोलावटको लागि, शान्तिको लागि यो धेरै बोलावटहरू छ। म यो तपाईँले गलाती 5:13 भने तपाईँ र म स्वतन्त्रताको लागि बोलाइएको छौँ। तर यो स्वतन्त्रता चाहिँ ख्रीष्ट येशूमा पापको बन्धनबाटको स्वतन्त्रतामा, खराब कुराहरूको स्वतन्त्रताको लागि हामीलाई बोलावट पाएको छ। हामीलाई पहिलो कोरिन्थी 7:15 हामीलाई शान्तिमा जिउनको लागि बोलाइएको रहौँ। हामी शान्तिमा जिउनको लागि, मिलापको सुसमाचारको जुत्ता लगाउनको लागि हामीलाई बोलाएको। मिलापको सुसमाचारको जुत्ता भनेको के हो? अशान्तिमा लाउँदैन प्रियहरू। मिलाप भनेको अशान्तिमा हुँदैन। त्यस कारणले तपाईँ र म चाहिँ शान्तिमा रहनको लागि, शान्तिमा बस्नको लागि बोलाएको हो। बरु ढेँडो खाउँ, बरु कम लगाउँ, तर शान्ति हुनुपर्छ प्रियहरू। घरमा श्रीमान र श्रीमतीको झगडा के कारणले हुन्छ? मेरो घरमा पहिला त्यस्तो हुन्थ्यो, प्रभुलाई चिन्नुभन्दा अगाडि होइन, एउटाले एउटा कुराको आशा राख्छ, एउटाले अर्को डिमान्ड राख्छ श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई भन्छ, श्रीमतीले श्रीमानलाई भन्छ, अनि त्यस पछाडि शान्ति रहँदैन। तर तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा शान्तिमा रहनको लागि बोलाएको रहौँ। तपाईँ र मेरो शान्ति केले खोज्दैछ परिवारमा? पहिलो पत्रुस 1:15-16 भन्छ, तपाईँ र म जस्तो तपाईँ र मलाई बोलाउने पवित्र हुनुहुन्छ, तपाईँ र मलाई पनि पवित्र जीवन रहनको लागि बोलाइएको छौँ। एफिसी 4:1 तपाईँ र म हाम्रो बोलावटमा योग्य चालमा हिँड्नको लागि तपाईँ र मलाई बोलाइएको छ। एफिसी 4:4 तपाईँ र मलाई आशाको निम्ति बोलाएको छ। त्यो आशा जुन आशाले हामीलाई निराश बनाउँदैन। पहिलो तिमोथी 6:12 तपाईँ र मलाई अनन्त जीवनको भागीदार हुनको लागि बोलाइएका छौँ प्रियहरू। त्यस कारणले तपाईँ र मेरो बोलावटले धेरै ठुलो महत्त्व राख्छ। तपाईँ र मलाई खालि यहाँ आएर बस्नको लागि मात्र बोलाएको होइन। अब म तपाईँलाई भन्छु, दुई किसिमको बोलावट छ। पहिलो बोलावट सबै मानव जातिलाई मुक्ति र शुद्धिकरणको लागि बोलाउनु भएको छ। यो जेनरल कलिङ हो। यो सर्वसाधारण सबैलाई परमेश्वरले बोलाउनु भएको हो, मुक्ति र शुद्धिकरणको लागि। मुक्ति पाइसके पछाडि पनि हामीजना धेरैजना चाहिँ अशुद्धमा जिरहेको हुन्छौँ। त्यस कारणले परमेश्वरले शुद्धिकरणको व्यवस्था पनि गर्नुभएको छ। पहिलो यूहन्ना 1:9 भन्छ, यदि तिमीहरूले पाप गर्छौ भने, पाप गर्यौ भने मुखले स्वीकार, अनि उहाँ धर्मी र न्यायी परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई शुद्ध बनाउनुहुन्छ। यो चाहिँ सर्वसाधारण जेनरल कलिङ हो, सबैलाई बोलाउँछ। तपाईँहरू मेरो छिमेकीलाई पनि बोलाएको छ, पापीहरूलाई सबैलाई बोला। तर त्यस पछाडि मुक्ति पाइसकेकोहरूलाई फेरि स्पेसल बोलावट छ, स्पेसल कलिङ छ। परमेश्वरको राज्यमा तपाईँ र म खर्चिनको निम्ति फेरि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। पहिलो बोलावटमा मुक्ति पाउनलाई यहाँ यो ढोकाभित्र हामी छिर्यौँ, मण्डलीभित्र आयौँ। अब मण्डलीभित्र आइसके पछाडि परमेश्वरको राज्यको लागि अथवा यो संसारमा रहनको लागि तपाईँ र मेरो लागि खर्चिनको लागि उहाँले बोलावट दिनुभएको छ। त्यो बोलावट के हो मलाई थाहा छैन, तपाईँलाई थाहा छ? तपाईँको बोलावट? तपाईँको बोलावट तपाईँलाई थाहा हुनुपर्छ, मलाई भन्दा ज्यादा तपाईँलाई थाहा हुनुपर्छ। मेरो बोलावट मलाई निश्चित छ, म के को लागि यो संसारमा छु, मलाई परमेश्वरले यो राज्यमा किन ल्याउनु भयो भन्ने कुराको निश्चयता मलाई छ। त्यस्तो निश्चयता तपाईँलाई मलाई पनि हुनुपर्छ। बोलावट, दर्शन, सपना, स्वर, कता कता हुरी बतासले मात्रै दर्शन दिने होइन, प्रत्यक्ष वा पक्का यो हृदयमा भएको निश्चयता हो तपाईँ र मेरो बोलावट, होइन? हिजो राति सपनामा एउटा कुरा दिएको थिएँ, पक्का त्यही पो होला कि क्या हो भन्ने टाइपले चाहिँ हुँदैन। आकाशमा हेरेर बादल देखेर ओहो मलाई परमेश्वरले त्यसरी हुँदैन। त यो बोलावट कसरी चिन्ने म एकछिनमा तपाईँलाई भन्दै जानेछु। परमेश्वरको राज्यमा प्रवेश हुने बोलावट र त्यही असल सुसमाचार अरूलाई भन्ने बोलावट त हामी सबैले पाइसकेका छौँ। तर परमेश्वरको राज्यमा विशेष कुनै काम वा यो संसारमा परमेश्वरले हामीलाई किन राख्नुभयो भन्ने कुराको जबसम्म उद्देश्य थाहा पाउँदैनौँ, तपाईँ र म चाहिँ एउटा ठुलो पोखरीमा, ठुलो तलाउमा डुङ्गा त छ तर पतवार छैन, कता जाने कता जाने।
अनि हावाले त्यो डुङ्गालाई यसो गर्छ, यतापट्टि फर्किन्छ, यतै पो हो कि क्या हो जस्तो लाग्छ। फेरि उताबाट फुइ यहाँ गर्छ, फेरि डुङ्गा यतापट्टि फर्किन्छ, यतै पो हो जस्तो लाग्छ, होइन? कता हो कता। तर जब बहाना पतवार हुन्छ अनि म जानुपर्ने ऊ त्यो उत्तर हो भनेपछि बहाना। त्यस कारणले तपाईँ र मेरो जीवनको बोलावट हामीले निश्चित गर्नुपर्छ। उद्देश्य, लक्ष्य अथवा निशाना अथवा तपाईँ र मेरो गन्तव्य, पुग्नुपर्ने ठाउँ तपाईँ र मेरो के हो? कतिजनाको पास्टर हुनसक्छ, प्रचारक हुनसक्छ, शिक्षक हुनसक्छ, मिसनरी, प्रेरित, अगमवक्ता, आराधना गर्ने वर्सिप लिडर हुनसक्छ, व्यापारी हुनसक्छ, सन्डे स्कुल टिचर हुनसक्छ, होइन? आर्मीमा गएर ठुलो ओहदामा हुनसक्छ, डाक्टर हुनसक्छ, इन्जिनियर हुनसक्छ, परामर्शदाता हुनसक्छ। यी सबै बोलावट हो। धेरैजना इसाईले चाहिँ के सोच्छ भने चर्चभित्र यो बोलावटलाई, यो कलिङलाई खालि यो वरदानसँग मात्र तुलना गर्छ। त्यसमा पनि दुई तिनवटा वरदान मात्र अझै, होइन? कोरन्थीमा भएको वरदान 9वटालाई मात्रै मान्छेले भन्छ, ए आत्मिक वरदान, यो वरदानको लागि बोलावट भएको। अझै त्यसलाई अझै लिडरसिपमा हेर्ने भने त 5वटामा झारेको छ। अगमवक्ता, प्रेरित, पास्टर, प्रचारक र शिक्षक, 5वटालाई मात्रै झार्छ। यो 5वटा बाहेक त बोलावटै छैन जस्तो गर्छ, होइन नि? होइन? अब मैले साइलीलाई यो 5वटा कुरा गर्नु, साइली के हो? अगमवक्ता हो कि प्रेरित हो कि गोठालो हो कि शिक्षक हो कि प्रचारक हो? केही पनि नहुन सक्छ, तर त्यति मात्रै हो बोलावट होइन। साइलीलाई परमेश्वरले यो संसारमा राम्रो व्यवसाय गरेर आफ्नो परिवारलाई राम्रो प्रकारले चलाएर, होइन, र मण्डलीको के अरे मिसनको कामको लागि त्यो व्यापारबाट आएका आम्दानीहरूले परमेश्वरमा दिएर पनि त्यो बोलावटमा परमेश्वरले उसलाई चुनेको हुनसक्छ। शर्मिलालाई त्यसरी चुनेको हुनसक्छ। सबैलाई पास्टर, सबैलाई प्रचारक, सबैलाई शिक्षक हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले जान्नुपर्छ के को लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको। कसरी थाहा गर्ने? एउटा त प्रार्थना गरेर। कसरी थाहा पाउने कुरामा, तपाईँ र मेरो बोलावट कसरी थाहा पाउने कुरामा अलिकति म भन्छु। पहिला चाहिँ छ तपाईँको आत्मिक कुराहरू नै गर्छु। प्रार्थना र उपवासद्वारा तपाईँ र मेरो बोलावटको निश्चयता गर्ने हो। प्रार्थना र उपवास, प्रभुले भन्नुभएको छ, म तिमीहरूको नजिक हुँदा तिमीहरू मेरो नजिक आऊ। प्रार्थना किन गर्नु पर्यो? धेरैको लागि प्रार्थना पनि प्रभुले थाहा पाइहाल्नुहुन्छ, प्रभुले सुनिहाल्नुहुन्छ, प्रभुले सबै कुरा बुझिहाल्नुहुन्छ। मैले लामो प्रार्थना गर्नु पर्दैन, मैले सारा रातभरि प्रार्थना गर्नु पर्दैन, मैले साङ्ला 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 मिलाएर 48 घन्टा प्रार्थना गर्नु पर्दैन, मैले प्रभुलाई कराएर रुएर उपवास बसेर प्रार्थना गर्नु पर्दैन। प्रभु सबै सर्वज्ञानी परमेश्वर, सबै बुझ्नुहुन्छ। धेरैजना विश्वासीको फितलो आत्मिक जीवन चाहिँ यस्तो भएको छ। Why should I pray? तपाईँले भन्नु सुन्नु भएको छ, Those who has a ear, let him hear भनेको छ होइन वचनमा। जसको कान छ त्यसले के गरोस् अरे? सुनोस्। के भन्नुभएको? कान त छान्नुहोस् त, सबैको छ, तर सुन्दैन धेरैले, सुन्दैन धेरैले। नजिक हुन्छ तर पनि सुन्दैन। किन नसुनेको भन्दाखेरि ऊ तपाईँको डिस्टेन्स, मलाई के अरे कहिलेकाहीँ यो वैवाहिक जीवनमा श्रीमान र श्रीमतीको सम्बन्धमा के के अलिकति खटपट पऱ्यो भने श्रीमतीले श्रीमानलाई भन्ने गर्छ, तपाईँ त मसँगै हुनुहुन्न, तपाईँ त टाढा हुनुहुन्छ। अरे नजिकै छु त, कता टाढा छु, 2 फुट पनि छुइनँ, टाढो हुनुहुन्छ, मसँगै छैन भन्छ। के भनेको त्यो? 1000 माइल टाढो छ भनेको बुढीले होइन नि। के भनेको भन्नुहोस् त? खासमा भावनात्मक रूपले नजिक छैन, वास्ता छैन, त्यो भएर तपाईँ मसँग हुनुहुन्न, तपाईँ टाढो हुनुहुन्छ, मदेखि कहाँ हुनुहुन्छ? परमेश्वरले त्यही भन्नुहुन्छ। यसको मतलब परमेश्वर तपाईँ र मेरो साथमै हुनुहुन्छ, तर तपाईँ र म चाहिँ परमेश्वरको नजिक जाने मनसाय नराखेको कारणले, प्रार्थनाद्वारा उहाँको मनसाय नजिक रहन नचाहेको कारणले गर्दाखेरि धेरैपल्ट परमेश्वर तपाईँ र मेरो जीवनदेखि टाढो भएको महसुस हुन्छ। यसको मतलब परमेश्वर टाढो होइन, परमेश्वर नजिकै हो, म श्रीमतीसँगै हो, तर मैले दिनुपर्ने उसलाई वास्ता, मैले उसँग बोल्नुपर्ने संवादका कुराहरू, कम्युनिकेसनको कुराहरू, उसँग बोल्नुपर्ने वार्ताका कुराहरू नभएको कारणले गर्दाखेरि टाढो महसुस गर्छ। नजिकै भए तापनि एउटै घरमा बसेको, एउटै छानामुनि बसेकोहरू पनि नबोली नबोलिकन कोस मिल दूर जस्तै भएर त्यस्तो सम्बन्धहरू तपाईँहरू मलाई थाहा छ हो। धेरैजनाको घरमा हुन्छ त्यस्तो, एउटै छानामुनि छ, बोल्दैन, नबोलेहरू केही माग्नु पऱ्यो भने ऊ अर्कोद्वारा क्या, ए हरि, ए के अरे काले तेरो बाबालाई भन्दै, बाबालाई भन्नु नि, त्यहीँ त छ त्यो बाबा, कालेलाई भन्दै भन्छ। अर्को उता नानी तेरो आमालाई भने, आमा पनि दिन्छ बाउ पनि दिन्छ, नानीलाई भनेर लाउँछ। त्यस कारणले गर्दाखेरि यर्मिया 33:3 मलाई पुकार के भनेको छ भन्नुहोस् त। म यहाँ पढ्छु है त यर्मिया, हामी धेरैलाई थाहा त छ, कसले पाउनुहुन्छ छिट्टो, मै पो पाउँछु क्या हो। ल मैले पाएँ। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। हाँ? तपाईँलाई थाहा छ गहिरा र गुप्त तपाईँले नजानेको 25 को सबै 361 दिन तपाईँलाई थाहा छ? भोलि के हुँदैछ, पर्सि के हुँदैछ, फेब्रुअरीमा के हुन्छ, मार्चमा के हुन्छ, तपाईँलाई थाहा छ? थाहा छ? खै त बोल्नु भएको थाहा छ क्या हो? थाहा छैन? थाहा छैन भने के गर्नु भन्यो यहाँ प्रभुको वचनले? मलाई पुकार, म तिमीलाई बताउने छु। तपाईँ र मलाई यदि तपाईँ र मेरो बोलावट यो वर्षको लागि थाहा छैन भने पुकार्नु पर्यो। धेरैपल्ट हामीलाई थाहा हुँदैन, त्यही भएर हामीले थाहा गरेको जस्तो गरेर 2025 को योजना बनाएको छौँ क्या हामीले, होइन? हामीसँग डायरीमा छ अखबारको, जनवरीमा यो गर्ने, फेब्रुअरीमा यो गर्ने। तपाईँलाई थाहा छ हाम्रो वार्षिक प्लान? तपाईँलाई थाहा छ हाम्रो मण्डलीमा जनवरीमा के के हुँदैछ? विश्वासीहरूलाई थाहा छ? थाहा छ कि थाहा छैन? हजुर बोल्दैन त। विश्वासीहरूलाई थाहा छ? थाहा छैन। फेब्रुअरीमा के हुँदैछ थाहा छ? हामीलाई सोध्नुहोस् न, हामीसँग छ क्या योजना? तपाईँलाई थाहा नभएको कुरा हामी बताइदिन्छौँ। त्यसरी नै प्रभुले पनि भन्नुहुन्छ। प्रभुलाई तपाईँ र मेरो जनवरी, February, March, April, May, June, July, August, September, November, डिसेम्बरसम्मको सबै कुरा प्रभुको योजनामा छ। He has already written your plan. तपाईँ र मेरो जीवनको योजना उहाँले लेखिसक्नु भएको छ। The only thing is we are not approaching. हामी उहाँकामा पुगिरहेका छैनौँ, उहाँलाई सोधिराखेको छैनौँ प्रार्थनामा। अनि तपाईँ र म आफैले योजना बनाउँदैछौँ। अनि फेल खाएपछि प्रभु किन फेल खायो? किनभने प्रभुले त्यो चाहेकै होइन। तपाईँ र मेरो जीवनको उद्देश्य चाहिँ नि प्रियहरू, परमेश्वरको बोलावट अनुसारको उद्देश्य भयो भने मात्रै उद्देश्य सहित जिइन्छ। अनि त्यो जीवनले हामीलाई शान्ति दिन्छ। त्यो जीवनले हामीलाई पुरै सफलता नपाए पनि, हेर्नुहोस्, सफलता पाउनु र शान्ति पाउनुमा फरक कुराहरू छ प्रियहरू। धेरै मान्छेहरू मेटेरियलिस्टिक अथवा भौतिक सफलता पाएर पनि अशान्तिमा जिएको छ धेरैजना मान्छेहरू, र केही नभए पनि मान्छेहरू शान्तिमा जिएको छ। बुझ्नुभयो? त्यो किन? किनभने परमेश्वरसँग हिँडेको कारणले गर्दाखेरि। आमेन। अनि अब प्रार्थना र उपवासले त्यसरी काम गर्छ प्रियहरू। हामीलाई थाहा नभएको कुराहरू के के छ उहाँको स्टोरमा, उहाँको स्वर्गीय झ्याल ढोका खोलेर हामीलाई आशिष दिने परमेश्वरको त्यो कोठाभित्र के के छ, अस्ति हाम्रो यहाँ गिफ्ट थियो, के के छ, एक्साइटिङ क्या होइन। 2025 तपाईँहरू मेरो लागि एक्साइटिङ बन्नुपर्छ होइन, एकदमै रोमाञ्चित हुनुपर्छ, तपाईँहरू उत्साहित हुनुपर्छ यो जानेर कि परमेश्वरसँग कस्तो कस्तो कुराहरू छ मलाई थाहा छैन, तर मेरो काम चाहिँ के हो भने पुकारा गर्ने काम हो। मेरो काम चाहिँ उहाँलाई फोन लगाउने, प्रभु मेरो लागि यो जनवरी फेब्रुअरी के छ तपाईँसँग? You said, तपाईँले भन्नुभयो तेरो लागि गोप्य गुप्तको कुराहरू छ, तैँले थाहा नभएको कुराहरू छ, मसँग छ। प्रभु चाहनुहुन्छ बोलिदेऊ, आइदेऊ। त्यस कारणले प्रियहरू, तपाईँहरू मेरो जीवन कहिलेकाहीँ निराश हुनु, सुक्खा हुनु, सुक्खा भूमि जस्तो हुनुको कारण चाहिँ नि it's not God, परमेश्वर होइन, तपाईँ र म आफै हो। तपाईँ र म बोलावटको लागि जाँदैनौँ। हामीलाई केही परिहाल्यो भने उफ्रेर गएर साथीकोमा जान्छौँ कि कोषकोमा मिल्नेकोमा जान्छौँ, निराशै बनाउँछ। नाकमुनि भएको दुईवटा प्वाल भएको सास फेर्ने मान्छेले निराशै बनाउँछ भन्छ बाइबलमा है। अर्को कुरा छ बाइबल अध्ययन, परमेश्वरको वचनको अध्ययन हो। यदि तपाईँलाई तपाईँको बोलावट थाहा गर्नु चाहिन्छ भने पहिलो प्रार्थना सोध्नुहोस् प्रभुलाई, दोस्रो बाइबल परमेश्वरको वचनको अध्ययन हो, रिभिल्ड will of God, परमेश्वरले आफ्नो इच्छालाई लेखेर स्पष्ट बताइदिनु भएको छ। त्यति काम त तपाईँ र मैले गरौँ न पहिला। हामीले के सोच्छौँ भने नि, मेरो जीवनमा परमेश्वरको उद्देश्य के हो, के हो थाहै छैन, उद्देश्य के हो, परमेश्वरको इच्छा के हो मलाई थाहै छैन, थाहै पाउन सक्दिनँ। अनि सोधिदिन्छ, तिमीलाई लाग्छ के लाग्छ मेरो के होला, परमेश्वरको मेरो जीवनमा इच्छा के होला, म त बुझ्नै सकेको छुइनँ। पहिला कुरा बुझ्ने कुरा चाहिँ गर। तपाईँलाई म उत्साह दिन्छु। पहिला परमेश्वरको इच्छा जो लेखिदिनु भएको छ, जो यहाँ बताइदिनु भएको छ, त्यो इच्छा चाहिँ पहिला पुरा गर्दै हिँड। अनि त्यस पछाडि तिम्रो जीवनको इच्छा पनि, तपाईँ र मेरो जीवनको इच्छा पनि प्रभुले उजागर गर्दै जानुहुनेछ, खोल्दै जानुहुनेछ। तपाईँ र म कति स्वार्थी छौँ। परमेश्वरले लेखिदिएको वचनको आज्ञा नमानेर परमेश्वरले आफ्नो इच्छा यो वचनमा लेखिदिइसक्नु भएको छ, त्यो परमेश्वरको इच्छा चाहिँ पुरा गर्नु नचाहने, त्यो इच्छाअनुसार हिँड्नु नचाहने, परमेश्वरले लेखिदिएको, परमेश्वरले प्रकट दिइसक्नु भएको यो वचनमा जुन प्रकट गर्नुभएको सत्यता छ, जो इच्छा छ, त्यो चाहिँ हामी पालना गर्नु नचाहने। अनि मेरो जीवनको लागि चाहिँ के होला नि प्रभु, म त बुझ्नै सकेको छुइनँ। तपाईँ त बोलेको आवाज पनि सुन्दिनँ, कहाँ सुनिन्छ त आवाज? आवाज सुन्नको लागि त्यति सजिलो छ? तपाईँलाई थाहा छ बाइबलको पहिलो पुस्तकको पहिलो पद के हो? आदिमा। यसै पुरै नभन्नुहोस्, आदिमा के रे? आदिमा भनेको के हो हजुर? अनि सुरुमा के आयो? के आयो? सुरुमा परमेश्वर आयो। हामी नयाँ वर्षको सुरुमा छौँ है। सुरुमा के आउनु पर्ने रहेछ? इन the beginning God भनेको छ नि होइन? हाम्रो जीवनको सुरुवातमै गड आउँदैन। In the beginning of 2025 God कता छ? Where is your God in the beginning of this year? हो। अनि सुरुमै परमेश्वर छैन। अनि परमेश्वरले मेरो जीवनको लागि इच्छा के राख्नु भएको होला, म कहाँ जाउँ होला, के गरौँ होला, कसलाई बिहा गरौँ होला, कस्तो मेरो व्यवसाय होला, कता के जागिर होला, खालि त्यो त स्वार्थ भयो नि। परमेश्वरले प्रकट गरिदिइसकेको पहिला परमेश्वरको इच्छालाई पुरा गर्दै हिँडौँ। यदि त्यो पनि तपाईँलाई थाहा छैन भने त पढ्नु पऱ्यो नि त बाइबल। त्यही भएर मैले भनेको second is the word of God. परमेश्वरको वचनलाई अब यो 2025 मा दैनिक पढ्ने बानी बसालौँ प्लिज। कति भन्नु हो यो मण्डलीमा दैनिक। अनि त्यस पछाडि उहाँको वचनको प्रकट भएको वचनमा उहाँको इच्छा हामीलाई प्रशस्त थाहा छ, अनि त्यसलाई पहिला गर्दै हिँडौँ। जस्तै उदाहरणको लागि अघि मैले पहिलो पत्रुस 3 के पढेँ, खराब गर्नेलाई खराब नगर तर त्यसलाई आशिष देऊ। यो के हो? परमेश्वरको इच्छा हो नि त। इच्छालाई आज्ञा भन्नुभयो। उहाँको इच्छा चाहिँ के छ? मेरो मानिसले खराब गर्नलाई खराब नगरोस्, परमेश्वरको इच्छा। अनि आज्ञा के गर्नुभयो? जाऊ आशिष देऊ। अब यो काम चाहिँ नगर्ने, हामी पहिला यो काम गरौँ न, परमेश्वरले प्रकट गरिदिइसक्नु भएको छ त उहाँको इच्छा। Let's do it. अब सम्झना गर्नुहोस्, कसले मलाई खराबी गरेको छ, कसले मेरो ब्याकबाइटिङ गर्छ, let's go to him, buy something and give it to him, आशिष गरौँ, प्रार्थना बोलिदिउँ। एउटा इच्छा प्रभुको पुरा गरे। दोस्रो कुरा, अब सङ्गतिमा जाने बेलामा छली कुरा ओठबाट नबोल्नु भनेको छ प्रभुले, होइन? सङ्गतिको लागि बोलाउट भएको, तर सङ्गतिमा जाने कारण चाहिँ घुमिहिँड्ने अनि म चाहिँ अब अगुवालाई एउटा छली कुरा बोल्छु, त्यो नबोल भन्ने इच्छा प्रभुले प्रकट गर्नुभयो, त्यो नगरौँ न। अनि हो यसरी हामी प्रभुको प्रकट भएको उहाँको इच्छा, उहाँको आज्ञालाई जब हामीले पालना गर्दै हिँड्छौँ नि, अनि परमेश्वरले तपाईँ र मेरो व्यक्तिगत जीवनमा राखिदिनु भएको इच्छा पनि उहाँले खोल्दै जानुहुन्छ। आमेन, खोल्दै जानुहुन्छ। प्रियहरू, हामी इसाई जीवन यति फितलो भएको छ, परमेश्वरको प्रकट भएको इच्छा हामी पालना नगर्ने, खालि मेरो जीवनमा के चाहेको छ प्रभुले, मेरो जीवनमा यस्तो भइदियो हुन्थ्यो उस्तो, अनि मेरो व्यक्तिगत जीवनको इच्छा मात्रै हामी पत्ता लगाउनु खोजिहिँड्छौँ। त्यस कारणले प्रियहरू, हामीले यो कुरालाई याद गर्नुपर्छ। अनि अर्को छ, तेस्रो छ, आत्मिक अगुवाहरू जोहरू चाहिँ बुद्धिमानी हुनुहुन्छ, जसले विस्डम प्राप्त गरेको छ प्रभुमा, जसले यो तपाईँको जस्तो जीवन पहिल्यैबाट हिँडेर भोगेर आइसकेका अगुवाहरूको परामर्श लिनुपर्छ। परामर्शदाता बिना, हितोपदेश भनेको छ, परामर्श बिना राष्ट्रकै पतन हुन्छ, तर धेरै परामर्शदाताहरू भयो भने राष्ट्रको उत्थान हुन्छ। यहाँ त व्यक्तिको कुरा गरेको छैन प्रियहरू, राष्ट्रको कुरा गरेको छ प्रभुको वचनमा। तपाईँले तपाईँको जीवनमा तपाईँको आत्मिकी कुराहरूको लागि, तपाईँको हरेक कुराको लागि, विशेष त म आत्मिक कुराकै लागि भन्छु, त्यसमा पनि तपाईँको बोलावटको लागि म आज भन्दैछु। तपाईँले आफ्नो बोलावटलाई सुनिश्चित गर्नको लागि, तपाईँको जीवनको आत्मिक कुराहरूको लागि तपाईँहरूले बुद्धिमान अगुवाहरूको सल्लाह परामर्श लिनु भएन भने तपाईँलाई त्यो आशिष त हुँदैन हुँदैन कि, तर there is a danger of it also. त्यहाँ खतरा पनि छ। किन खतरा छ भन्दा मैले जे बुझेँ बुझेँ, मलाई आउँछ, मलाई थाहा छ भन्यो, त्यसबाट त्यो अनुसारले उसले पाइला चाल्नु थाल्छ अनि गएर कहाँ घपलक्क जान्छ, थाहै हुँदैन उसलाई, शुद्धि हुँदैन, त्यस कारण खतरा छ। त्यही भएर मैले तपाईँलाई थाहा छ 2022मा हो कि 21मा हो, मैले न्यू इयरमा न्यू वकिङ भनेर एउटा वचन बाँडेको थिएँ। तपाईँले फेसबुकमा गएर हेर्नुहोस्, नयाँ वर्षमा नयाँ हिँडाइ भनेको थिएँ, बाँडेको थिएँ मैले। किन नयाँ हिँडाइ? नयाँ हिँडाइ वास्तवमा होइन, त्यही हिँडाइ हो, तर त्यो नवीकरण गरेको हिँडाइ हो। मैले त्यहाँ प्रभुको दासहरू परमेश्वरसँग कसरी हिँडेको थिएँ भनेर मैले तपाईँलाई त्यहाँनिर सिकाएको थिएँ। वास्तवमा त्यो किन भन्दाखेरि परामर्शको लागि हो, मेन्टरिङको लागि हो, एउटाले अर्कोलाई एकाउन्टेबल जवाबदेही बनाउनुको लागि हो। अब अरू पनि कारणहरू छ तपाईँको बोलावट थाहा गर्ने। यदि अब बाँकी जीवन 24 गयो, अब 25, र यो अब बाँकी जीवन जति जिउँछु नि त्यो जीवन जिउने कुरामा अब बाँकी जीवन जिउँदै गर्दाखेरि तपाईँलाई एउटा कुरा गर्नु या बोल्नु सधैँ मनपर्छ, के कुरा होला त्यो? आफूलाई प्रश्न गर्नुहोस्। एउटा कुरा जुन कुरा अब बाँकी जीवन तपाईँलाई सधैँ गर्नु मनपर्छ या त्यही कुरा बोलिराख्नु मनपर्छ, के कुरा होला त्यो? त्यो कुरा तपाईँको बोलावट हुनसक्छ। जस्तै मैले के भन्छ, अब बाँकी जीवन मैले त टिनालाई धेरै खेप भनेको छु, बाँकी जीवन मेरो जीवनको मृत्युको अन्तिम घडी पनि मैले प्रभुको असल दासहरूको इन्टरभ्यू लिँदै गर्दा अथवा उनीहरूको कथा बनाउँदै गर्दा, उनीहरूको विषयमा डकुमेन्ट्री फिल्महरू बनाउँदै बनाउँदै म मर्न परोस्, मेरो मृत्यु त्यसरी होस्। मलाई त्यही कुरा गर्नु मनपर्छ, मेरो दिन रात आजभोलि त्यसरी बित्छ, त्यही कुरा बोल्नु मनपर्छ, मिडिया बोल्नुपर्छ, media media media, technology technology technology, यही कुरा बोल्नु मनपर्छ, यही कुरा गर्नु मनपर्छ, यही कुरामा मेरो 16-17 घन्टा 18 घन्टा दिनमा जान्छ। त्यसै कारण मेरो बोलावट यही हो, होइन? त्यसरी सोच्नुहोस्। तपाईँलाई यतिको समयसम्म जीवन भोगिसकेपछि केही न केही कुरामा तपाईँ विज्ञ हुनुहुन्छ या तपाईँ जान्ने हुनुहुन्छ, त्यो कुरा के हुनसक्छ? शर्मिलाको लागि के होला? यत्रो वर्ष जीवन बित्यो, जीवन यति धेरै भोगिसक्यो, यति धेरै कुराहरू गरिसक्यो, यो जीवनको यो बिन्दुमा आइपुग्दा शर्मिला के कुरामा सबभन्दा जान्ने छ, सबभन्दा राम्रो के गर्नु सक्छ, सबभन्दा असल कुरा के गर्नु सक्छ, त्यो कुरा गर्दाखेरि शर्मिलालाई बडो आनन्द आउँछ, के कुरा हो त्यो? जुन कुरा तपाईँले जिन्दगीको भोगाइमा लड्दै पढ्दै उठ्दै गर्दै सबै कुराहरू ओह्राली उकाली गर्दै सिक्दै आएर त्यो कुरामा तपाईँ जान्ने हुनुहुन्छ, त्यो जान्ने कुरा के हो? त्यो कुरा तपाईँको बोलावट हुनसक्छ, होइन? अब म चाहिँ भयङ्कर कुकिङमा राम्रो छु, अनि उहाँ एउटा भाइले चाहिँ दामी गाउँछ, हेटेरका कुकिङमा राम्रो, तर म त त्यसको जस्तो चाहिँ हुनु चाह्यो भने चाहिँ बिग्रियो फेरि कुराकानी। बोलावटमा प्रतिस्पर्धा अनि तुलना गरेर मेरोभन्दा त्यसको राम्रो, त्यसको भन्दा मेरो राम्रो बोलावटमा गयो त्यो मान्छे, त्यो बोलावटै होइन, त्यो उसको उयो के भन्छ, खयाली पुलाउ कि लड्डु भन्छ नि, होइन, मनको लड्डु मात्रै हो त्यो। अनि अर्को छ, तपाईँ के कुरा धेरै मन पराउनुहुन्छ, अति धेरै मनपर्छ तपाईँलाई, त्यो कुरा तपाईँको बोलावट हुनसक्छ। के कुराले तपाईँलाई अति जीवनमा एक्साइटमेन्ट गराउँछ, त्यो कुरा हेर्दा बोल्दा त्यो कुरा गर्दा तपाईँलाई बडो एक्साइटमेन्ट हुन्छ, रोमाञ्चित हुन्छ, तपाईँको जीवन उल्लासले भरिन्छ, होइन, खुसीले भरिन्छ। त्यो एक प्रकारको त्यो जेरी, तात्तातो जेरी खाँदाखेरि कस्तो हुन्छ मनै, होइन? अघि भर्खर रिस उठेको कुरा पनि शान्त, मलाई चाहिँ त्यस्तो लागेको है, जेरी तातो। त्यो के कुराले तपाईँलाई त्यो गर्छ, त्यो कुरा तपाईँको बोलावट हुनसक्छ। र त्यो कुरा तपाईँको हातमा के छ अहिले, तपाईँको हातमा, तपाईँको जीवनमा के छ, त्यो कुरा तपाईँको बोलावट हुनसक्छ। अब येशूबाट हामी हेर्नेछौँ है त। आज म पुरै नसक्ने रहेछु। येशूको एउटा उदाहरण चाहिँ हामी मर्कुसमा बोलावटको कुरा हेर्नुहोस् है, येशूबाट हामी सिक्नेछौँ। येशू मर्कुस 1:4-38 म पढ्दैछु होइन, फेरि नडराउनु होला, म पद मात्रै भन्छु। उहाँलाई येशू ख्रीष्टलाई आफ्नो बोलावट राम्ररी थाहा थियो। He knows his calling. उहाँलाई आफ्नो बोलावट राम्ररी थाहा थियो। तपाईँ र मैले उहाँको बोलावट उहाँलाई राम्ररी थाहा थियो। हामी मर्कुस 1:4 तल हामी हेर्दै गयौँ भने, 11 पदसम्म हेर्दै गयौँ भने, जब उहाँलाई बप्तिस्मा दिँदाखेरि पिता खुसी हुनुभएको छ। पिताले भन्नुहुन्छ, यिनी मेरो पुत्र हुन्। पवित्र आत्मा ढुकुरको रूपमा आएपछि यिनी मेरो पुत्र हुन्, यिनीमाथि म एकदमै खुसी छु, प्रसन्न छु भनेर जब भन्छ नि, अनि then he knows his calling. तपाईँलाई तपाईँको कलिङ थाहा हुँदाखेरि परमेश्वर तपाईँ र मेरो जीवनमा प्रसन्न हुनुभएको छ कि छैन? तपाईँ र मैले गर्नु आँटेको कामले, तपाईँ र मैले गर्नु आँटेको सेवकाईले, तपाईँ र मैले गर्नु आँटेको व्यवसायले, सेवकाई मात्र भन्दिनँ फेरि व्यवसायले पनि। धेरैजना क्रिस्चियनहरूले रक्सी बेचेन, चुरोट बेचेन भने व्यवसाय हुँदैन भन्छ। त्यो व्यवसायले परमेश्वर प्रसन्न हुनुहुन्छ होला? मलाई उत्तर दिनुहोस्, हुन्छ? रेस्टुरेन्ट राखेर, रक्सी बियर राखेर, तम्बाखु राखेर बेचेको, त्यो गरेको, त्यो बोलाउट, मलाई त प्रभुले त बिजनेसबाट बोलाउट दिएको छ, व्यवसाय गरेर बोलाउट दिएर प्रभुको सेवा गर्नु भनेको छ। अनि तल चाहिँ तोङमा बेचेछ, रक्सी बेचेछ, अनि भुटानसँग तपाईँको पुरा हार्ड ड्रिङ्क्स बेचेको छ। त्यसले प्रभु प्रसन्न हुन्छ? हुँदैन। तर येशूसँग के हुनुभयो? प्रभु प्रसन्न हुनुभयो। त्यसबाट थाहा हुन्छ मेरो कलिङ। तपाईँ र मैले गर्दै गरेको व्यवसाय होस्, तपाईँ र मैले गर्दै गरेको जागिर काम होस्, तपाईँ र मैले गर्दै गरेको सेवकाई होस्, तपाईँ र मैले पढ्दै गरेको विषय होस्, what ever it is, त्यो कुराले प्रभुको हृदयमा गत प्रसन्नता ल्याउँछ कि ल्याउँदैन? ल्याउँछ भने तपाईँ र म बोलावटमा ठिकै छौँ। We know our calling. मैले चाहिँ अहिले यतिको दिनसम्म भन्नु सकेको छु, मैले गरेको कामले, मेरो बोलावटले प्रभु खुसी हुनुहुन्छ भन्ने म चाहिँ गर्वसाथ भन्न सक्छु आजभोलि। तपाईँ र मैले पनि त्यही प्रश्न गर्नुपर्छ। उहाँको बोलावट, उहाँले बोलावट पाउनुभयो, बोलावट पाउने साथ his calling was tested. उहाँ बोलावट पछाडि तुरुन्तै परीक्षित हुनुभयो, किनकि दियाबलसले उहाँलाई माथि डाँडामा लगेर के के सोधेको छ, अब त्यो म सबै कुरा भन्दिनँ, तर परीक्षा लिनुभयो हो कि होइन? उहाँलाई बोलावट दिनुभयो। त्यो पद मर्कुस 1:4-11 उहाँलाई सबै कुरा थाहा भयो, प्रभु प्रसन्न हुनुभयो। तर 12 र 13 उहाँलाई परीक्षा गर्नलाई तुरुन्त माथि लानुभयो। त परमेश्वरको पुत्र हो भने यो गरिदे, तर भोक लागेको छ ढुङ्गालाई यो बनाइदिए, यो माथि म सबै सोहरत सबै सम्मान दिन्छु, त हाम फालिदिए। परीक्षित हुनुभयो, तर त्यो परीक्षितमा उहाँ विजय हुनुभयो। आमेन, विजय हुनुभयो। सो तपाईँ र मेरो बोलावट पाउने साथ तपाईँ र म परीक्षित हुनुपर्छ, परीक्षित हुनुपर्छ। अब्राहमलाई परमेश्वरले अब्राहम हजुर ल उठेर जाइज भन्दाखेरि अब्राहमको परीक्षा के थियो? अब्राहमको परीक्षा के थियो? अब्राहमको सबै धन सम्पत्ति थियो, पुस्त्याउनी जग्गा जमिन थियो, पुस्त्याउनी गाई सबै कुराहरू त्यहाँनिर उँटहरू थियो, धनी मान्छे थियो। सबै कुरा छोडेर आउनु कति ठुलो परीक्षा हुन्छ। तपाईँ र मलाई सजिलो छ? तपाईँ र मैले गरिराखेको काम, तपाईँ र मैले कमाइराखेको हाम्रो पेसा अहिले तुरुन्त प्रभुले बोलाएर छोडेर आइज भन्यो भने तपाईँ र मलाई सबैभन्दा ठुलो परीक्षा त्यही हो। सो बोलावटले कस्ट भन्छ नि, there is always a cost of being called by the God. परमेश्वरले बोलाए पछाडि त्यहाँ मूल्य चुकाउनु पर्छ। त्यो हो परीक्षा भनेको, मूल्य चुकाउनु पर्छ। मैले चुकाएँ, त्यही भएर मैले अहिले म गर्वसाथ भन्न सक्छु प्रभुलाई कि मैले सेवकाका लागि मूल्य चुकाएँ प्रभु। संसारले राखेका कुराहरू मैले त्यसलाई पावलले भने जस्तो रद्दी नै ठानेको, तपाईँलाई प्राप्त गर्नु भनेर मैले संसारमा कमाएका चिजहरू रद्दी ठाने भनेर पावलले भन्छ, मैले त गरेको, त्यस कारणले मलाई गर्वसाथले म भन्न सक्छु प्रियहरू, मूल्य चुकाउनुपर्छ बोलावटको। त्यसै हुँदैन, बोला सबै कुरा प्रभुले दिनुहुन्छ, तर धार्मिकता र उहाँको राज्यको खोजी गरे पछाडि चाहिँ थप्नुहुन्छ प्रभुले। आमेन। पहिला थप्नु, प्रभु पहिला थप्नुहोस् न, अनि आउँला नि। पहिला देखाउनुहोस् न, पहिला दिनुहोस् न, पहिला तपाईँको आशिष चाहिँ मैले भोग्न पाऊँ त। हाँ, प्रभु येशू ख्रीष्टले के भन्नु रोमी 8मा, उहाँ होचिनुभयो, उहाँले थुकाएर गिल्ला सहनुभयो, तर उहाँले नै फेरि उहाँलाई उचाल्नुभयो। सो माथि अग्लिनुभन्दा अगाडि पहिला के गर्नुपर्ने? होचिनुपर्ने। इज्जतभन्दा पहिला थुकाइ सहनुपर्ने, अगुवाई गर्नुभन्दा पहिला पछुवाई गर्नुपर्ने, पछ्याउनु पर्ने। परमेश्वरको बोलावटमा त्यो छ प्रियहरू। हामी बोलावट पायो भनेर उफ्रेर हिँड्छौँ, त्यसरी हुँदैन। त्यस कारणले परीक्षित हुन्छ, टेस्ट हुन्छ।
तपाईँ र म सही हो कि होइन भनेर अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अब्राहमले त्यो टेस्ट पास गर्यो प्रियहरू। एकछिनै प्रभु, एकछिनै बल्ल त पोथी कोरल्दैछ, त्यहाँनिर चल्ला कोरल्दैछ, एकछिनै प्रभु धानसारमा पल्ला त्यो पहिला भकारी हालिसकौँ न, पछि फर्केर आउँदा त खानु पर्यो। एकछिन प्रभु खेतमा खलामा केही पनि भनेन उसले, त्यत्रो सम्पत्ति थियो, हुन्छ प्रभु हस्, सबै कुरा छोडेर शाखा सन्तान बोकेर हिँड्यो। त्यो बोलावटको मूल्य चुकाउनु पर्ने। तर त्यस पछाडि अब्राहमको जीवनमा के भयो तपाईँलाई थाहा छ? त्यसो विश्वासको पिता, विश्वास फादर अफ के हो? फेथ, विश्वासको पिता कहलायो। येशू ख्रीष्टलाई तल होच्याइयो, तर परमेश्वरले उहाँलाई यसरी उचाल्नुभयो, यसरी महिमित पार्नुभयो कि हरेक पृथ्वीमा भएको हरेक घुँडाहरू उहाँको नाउँमा घुँडा टेक्नुपर्छ। उहाँलाई नै, येशूलाई नै के भन्नुपर्छ? प्रभु हो भनेर जिब्रोले स्वीकार्नुपर्छ। त्यो होचेको कारणले उहाँलाई महिमामा पार्नुभयो प्रियहरू। त्यस कारणले बोलावटमा don't take it easy. तपाईँको बोलावट महत्त्वपूर्ण कुरा चाहिँ हो प्रियहरू। अनि अर्को गर्नुभयो उहाँले, बोलावट अरूसँग साझेदार गर्नुभयो। उहाँले एक्लै बोलावट पाएर मैले मात्रै गर्ने, उहाँले जुन बोलावट पाउनुभयो चेलाहरूलाई तयारी गर्नुभयो। पद 14 देखि 20 सम्म उहाँले चेलाहरूलाई पनि आऊ, अब म मात्र होइन, म तिमीलाई पनि मान्छेहरूको जालहारी बनाउनेछु। चेलाहरूलाई उहाँले निर्माण गर्न थाल्नुभयो। त्यो बोलावटमा अरू टिम तयार गर्नुभयो। बोलावट एक्लैले बोलावट गर्यो भने त्यो चाहिँ एक्लैले हिँड्नु हो, परमेश्वरको चेला होइन। एक्लैले सबै कुरा गर्छु भन्यो भने गाह्रो हुन्छ। मैले यो मण्डलीमा तयारी गर्नु खोजेको त्यत्रोजना लिडरहरूलाई अहिले मलाई खुसी नै लाग्छ, म नभए पनि यहाँ चलिरहेको छ। अर्को कुरा, बोलावटलाई दया र करुणासहित अभ्यास गर्नुभयो उहाँले। बोलावट पाएको कारणले गर्दाखेरि अब त्यही पदहरूमा तलतिर हेर्दै जानुभयो भने 21 देखि 34 चाहिँ उहाँले भूत लागेकोहरूलाई, बिरामीहरूलाई, विभिन्न प्रकारको आवश्यक प्रकार उहाँले निको, उहाँको करुणाले भरिएको थियो हृदय। बोलावट सँगसँगै उहाँले बोलावटको काम गर्दाखेरि दया र करुणालाई कहिले पनि अलग्गै राख्नु भएन। बोलावट what ever pastor भए पनि दया र करुणा, प्रचारक भए पनि दया र करुणा, तपाईँ वर्सिप लिडर दया र करुणा। वर्सिपको बारेमा त झन् मैले कति शिक्षा दिएको छु होइन। सो तपाईँ र म बोलावट पाए पछाडि दया र करुणा पनि त्यहाँनिर मिसिनुपर्छ। बोलावटलाई उहाँले प्रार्थनाद्वारा झनै शक्तिशाली बनाउनु भएको छ। त्यो कुरा पद 35 गएर उहाँ बिहानै उठेर चेलाहरूलाई पनि पर राखेर डाँडामा गएर प्रार्थना गर्नुभयो। किन गर्नुभएको? रुटिन पुरा गर्नलाई हो कि घमण्ड गर्नुलाई हो? मैले यति प्रार्थना गरेँ भनेर होइन। उहाँको बोलावटलाई अझै रिइन्फोर्स गर्नको लागि, अझै त्यसलाई शक्तिशाली बनाउनुको लागि उहाँको बोलावटको काममा, किनकि उहाँलाई अब धेरै परीक्षाहरू आउँदै थियो, धेरै कठिन अवस्थाहरू आउँदै थियो। आफ्नै चेलाहरूले हे प्रभु कहाँ तपाईँ मर्नु जाने हुँ भनेर चेलाहरूले कान काट दुनियाँ भइरहेको छ त्यहाँनिर। येशूलाई चिन्ता भन्नाले फिक्री थियो उहाँलाई मानिसहरूको मुक्तिको लागि, कतै यो मिसन पुरा नहुने हो कि भन्ने शङ्का त होइन, तर उहाँले त्यसलाई प्रार्थनाद्वारा सबड्यू गर्नुको लागि, प्रार्थनाद्वारा त्यसलाई विजयी गर्नुको लागि, प्रार्थनाद्वारा उहाँको बोलावटलाई अझै शक्तिशाली बनाउनुको लागि उहाँले बिहान बिहान उठेर प्रार्थना गर्नुभयो। प्रियहरू, बोलावटलाई शक्तिशाली बनाउने। बोलावट पाएको छ, खै म त क्वायरको हो कि होइन, क्वायरमा त जाँदैछु, क्वायरको मलाई वर्सिप लिडिङ त होला, तर प्रार्थनाले कति शक्तिशाली बनाउँदैछ तपाईँको बोलावटलाई। तपाईँ प्रचारक हो भने प्रार्थनाले कति शक्तिशाली प्रचारको काममा शक्तिशाली बनाउँदैछ। तपाईँ सुसमाचार सुनाउने हो भने प्रार्थनाले कति शक्तिशाली बनाउँदैछ। हरेक काममा प्रार्थना चाहिन्छ। कठिन निर्णयहरूद्वारा बोलावटलाई झनै निश्चित गर्नुभयो उहाँले। अनि बोलावटमा कठिन निर्णय गर्नुपर्ने अवस्थाहरू आउँछ प्रियहरू। अब बोलावट आयो, सेवकाई गर्दै जाँदैछ, जीवनमा यस्तो कठिन निर्णयहरू गर्नुपर्ने अवस्थाहरू आउँछ। यहाँनिर पद 36 देखि 37 अनि उहाँले त्यो सबै निको पारिसके पछाडि प्रार्थना गरेर आइसके पछाडि चेलाहरूले के भन्छ थाहा छ? धेरैजना पर्खिरहेछ, तपाईँको सेवा पाउनलाई धेरैजना पर्खिरहेछ, बिरामीहरू छ, भूत लागेकोहरू छ, धेरै थुप्रै कुराहरू छ, त्यहाँनिर पर्खिरहेछ, जाउँ प्रभु। अब चेलाहरू नि अब एकदमै होइन, अब अहिले भन्यो भने त पुरा हिलिङ क्रुसेड गरे जस्तो नि होइन, चेलाहरूले पुरा मिलाइदिन्छ नि ठाउँ स्टेजहरू सबै कुरा चेलाहरूले मिलाइदिन्छ, जाउँ प्रभु तपाईँलाई पर्खिरहेछ। प्रभुको उत्तर के छ थाहा छ? अब हामी अर्कै सहर जाउँ। त्यो भेला पर्खिरहेको भेलाहरूमा जाँदैन यसो। अब हामी अर्कै सहरमा जाउँ र प्रभुको सुसमाचार अझै सुनाउँ। किन प्रभुले भन्नुभएको?
हो, सुनिसकेको थियो, त्यहाँनिर चङ्गाइ गरिसकेको थियो। अघि भर्खरै मासतिर 37तिर सबैले सुनिसकेको थियो, सबैले चङ्गाइ पाइसकेको थियो। अब फेरि त्यहाँ गएपछि त उही हात राख्दै निको पार्ने, हात राख्दै निको पार्ने, खुवाउनु पर्ने। त्यो कुरा येशूको लागि महत्त्व थिएन। निको पारिराख्नु पर्ने, खुवाइराख्नु पर्ने उहाँको मिसनको मुख्य काम चाहिँ होइन। तर अगाडि आउनेलाई उहाँले गर्नुभयो। फेरि अगाडि आउनेलाई कसलाई पनि उहाँले खालि हात चाहिँ गर्नु भएन। तर प्रभुको फोकस अघि मैले भने नि, यदि फेरि प्रभु त्यो भिडमा, तपाईँ र म भएको त भिडमै जान्थ्यौँ हो। अहिलेको वक्ताहरू, अहिलेको एकदमै अगम वक्ताहरू चङ्गाइ गर्ने त्यही भिडमा जान्छ। सबैले भन्छ तपाईँको कस्तो पपुलर भयो नि तपाईँ, तपाईँको लागि त फेरि पर्खेको छ हो। ए कतिजना छ? 500 जना, ल जाउँ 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 भन्थ्यो होइन। तर यसले त्यो गर्नु भएन। बडो हार्ड उहाँको मिसन, उहाँको बोलावटमा हार्ड निर्णय हो यो। त्यही भएर मैले भने कठिन निर्णय हो यो। हामी मानिसहरूलाई चाहिँ बडो कठिन लाग्छ, हामीलाई चाहिँ भिड मनपर्छ अनि पटक पटक त्यो भिडमा जानु मनपर्छ होइन। तर येशूले चाहिँ कठिन निर्णय गरेर अर्कै सहर जाउँ भन्नुहुन्छ, किनभने उहाँ धमिलिन चाहँदैन। अघि मैले पनि रिफोकस भने नि, यदि फेरि येशू ख्रीष्ट त्यहीँ गएको भए येशू ख्रीष्ट धमिलिनुहुन्थ्यो। उहाँले 3.5 वर्षमा जति सक्दो आफ्नो वरिपरिको क्षेत्रहरूमा सुसमाचार सुनाइसक्नु पर्ने थियो। त्यो उहाँको फोकस थियो र त्यो कुरा चेलाहरूलाई सिकाउनु पर्ने थियो। उहाँले चेलाहरूलाई पनि उहाँले सिकाउनु पर्ने थियो कि तेरो मिसनको काम चाहिँ चङ्गाई, छुटकारा, भूत धपाउने मात्र होइन। तेरो मुख्य मिसनको काम चाहिँ मानिसहरूलाई पापबाट मुक्ति दिने काम, अनन्त जीवन देखाउने काम चाहिँ तिमीहरूको काम है भनेर येशू ख्रीष्टले चेलालाई सिकाउनु पर्ने थियो। त्यही भएर चेलालाई भन्छ अर्कै सहर जाउँ। सो बोलावटमा कठिन निर्णयहरू गर्नुपर्ने हुन्छ प्रियहरू। अनि येशूको यो हाम्रो, मैले अघि भने नि, उहाँ हाम्रो नमुना अगाडि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मलाई यो मण्डलीमा, यो प्रभुको राज्यमा के को लागि बोलाउनु भएको छ? धेरैजनाले टोइलेट सफा गर्ने, चर्च सफा गर्ने, यो त मेरो बोलावट होइन होला हौ, मेरो बोलावट त अलिक अगाडि गएर उभिने होला, त्यो पनि होला होइन। मेरो बोलावट त कहाँ हो त्यो के अरे त्यस्तो सानोतिनो काम त होइन, मेरो बोलावट त अलिक ठुलो हो, म त ट्यालेन्टेड हो, म धेरै वर्ष अगाडिको विश्वासी हो होला, त्यो पनि हुनसक्छ। तर परमेश्वरले सानो कुराबाट तपाईँ र मलाई जाँच्नुहुन्छ। परमेश्वरले सानो कुराहरूबाट तपाईँ र मलाई हाम्रो विश्वास योग्यतालाई हेर्न चाहनुहुन्छ। सानो कुरामा हामी पास भयौँ भने प्रभुले ठुलो ठुलो दिँदै जानुहुन्छ। त्यस कारणले तपाईँ र म, मेरो बोलावट सानो र ठुलोको कुरा होइन। तपाईँ र मैले कति हृदयले मजाले हामी तपाईँ र म गर्छौँ होइन। परमेश्वरको वचनले हामीलाई जहिले पनि जे कुरा हामीले हाम्रो जिम्मामा आएको छ त्यो कुरा हामी चाहिँ बडो होइन एकदमै तपाईँको जे कुरा तपाईँहरू मेरो जिम्मामा छ, जे कुरा तपाईँहरू मलाई बोलावट जस्तो छ नि, त्यो हृदयबाट तपाईँहरू मैले गर्नुपर्छ प्रियहरू, हृदयबाट। अनि मात्रै प्रभुले थाहा गर्छ कि यसले हृदयबाट यो कुरा गरेको छ, अब यसलाई म अझै ठुलो काम दिन्छु, अझै ठुलो जिम्मा दिन्छु। त्यस कारणले यो 2025 तपाईँ र मेरो लागि उद्देश्यविहीन वर्ष नबनोस्। उद्देश्यसहित, त्यो उद्देश्य बोलावटमा गएर टाँगिएको छ, बोलावटमा गएर झुन्डिएको छ तपाईँ र मेरो उद्देश्य। प्रभुले तपाईँ र मलाई यो उद्देश्यसँग जिउनको लागि मैले हिजो भर्खर एउटा चाहिँ म बताउँछु तपाईँहरूलाई। हिजो भर्खर मात्र मैले एउटा फेसबुकमा पोस्ट गरेँ, कतिजनालाई थाहा छ? हजुर, म पढिदिन्छु है त। एस्तरमा मैले त्यहाँनिर के भनेको थिएँ भने, एस्तर 14मा 4:14मा, यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेको हो कि? यस्तै समयहरूको लागि सायद तिमी यो राजपदमा पुगेको हो कि? यो फ्रेज मलाई एकदम, I love about this phrase, for such a time as this, for such a time as this. यस्तै समयको लागि मैले त्यहाँ के लेखेको थिएँ भने, I love the phrase from Esther 4:14, For such a time as this. It reminds us that God has placed each of us in a unique position where we can enjoy the blessings of life to the fullest. म पहिला इङ्ग्लिसमा पढ्छु, नेपालीमा भन्छु। And yes, it is perfectly fine to embrace and celebrate the joys of life. This is God's design. However, if we remain silent and indifferent when we see the needs of His mission, we risk becoming self-centered, unfaithful, and dishonoring God. Esther understood this. Had she chosen silence, an entire nation could have perished. But she stood up when it mattered the most. Likewise, someone must stand in obedience today. God has placed you where you are for a purpose, for such a time as this. Recognize the moment and act. मैले यो के भनेको भने, एस्तर रानीलाई सारा राज्य राष्ट्रलाई नै बचाउनुको लागि परमेश्वरले साधारणभन्दा साधारण व्यक्ति एस्तरलाई राजपदमा त्यस्तो महलमा पुर्याउनु भयो। अनि तिमी चुप्प लागेर बस्यौ भने यो राज्य नाश हुनेवाला छ। त्यस कारणले सायद तिमीलाई परमेश्वरले अनि इजरायलमा त्यो स्वतन्त्रता, इजरायलमा मुक्ति, इजरायलमा त्यो प्रकारको छुटकारा चाहिँ अरूबाट आउनेछ, तिमीबाट आउने छैन। अनि जब तिमीलाई परमेश्वरले त्यो स्थानमा पुगाएर पनि तिमी चुप्प लागेर बस्छौ, तिमीले केही काम गर्दैनौ भने चाहिँ तिमीबाट होइन अरूबाट प्रभुले काम गर्नुहुनेछ। Now think about it. अब विचार गर्नुहोस्। तपाईँ र मलाई परमेश्वरले विभिन्न ओहदाहरूमा, विभिन्न पोजिसनहरूमा, विभिन्न कामहरू दिएर आएछ। कोही युकेमा, युएसमा छन्, कोही कुवेतमा छन्, कोही साउदीमा छन्, कोही क्यानाडामा छन्, कोही कहाँ छन्, कोही हामी यहीँ पनि राम्रो पोजिसनमा छौँ। तर के को लागि छौँ? मैले यहाँ लेखेको अङ्ग्रेजीमा चाहिँ यस त्यो पोजिसनमा पुगेको कारणले, त्यो स्थानमा, त्यो तहमा पुगेको कारणले, त्यो स्तरमा पुगेको कारणले तपाईँ र मैले सेलिब्रेट गर्नुपर्छ, हामी इन्जोय गर्नुपर्छ लाइफलाई। त्यो परमेश्वरको डिजाइन हो। परमेश्वरले हामीलाई हाम्रो सक्सेसहरू, हाम्रो सफलताहरू उहाँले सेलिब्रेट गरेको चाहनुहुन्छ, उत्सव मनाएको चाहनुहुन्छ। तर उत्सव मनाउँदै गर्दाखेरि मेरो छेउमा भएको भाइको लागि, परमेश्वरको मिसनको खाँचोको लागि चाहिँ हामी चुप्प लागेर बस्छौँ। यस्तोलाई भन्छ तिमी चुप्प लागेर बस्यौ भने, यदि हामी चुप्प लागेर बस्यौँ भने परमेश्वरको काम अगाडि बढ्दैन, त्यो गरिबले पाउँदैन, त्यो परमेश्वरको राज्य ठप्प हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो निकृष्ट, हामी जस्तो स्वार्थी अरू कोही पनि हुँदैन। त्यस कारणले जुन स्थान र पोजिसनमा परमेश्वरले एस्तरलाई राख्यो, के को लागि? रानी बनेर भयङ्कर मक्ख परेर पुरा गरगहना लाउला होइन, जातिलाई उत्थान गर्नको लागि, जातिलाई बचाउनको लागि राख्नुभयो। तर एस्तरले त्यो गर्दै गर्दाखेरि रानीको अधिकार, रानीको त्यो रवाफ पनि त उसले भोग्न पाए नि त। सो तपाईँलाई दिनुभएको धन सम्पत्ति, तपाईँलाई दिनुभएको पोजिसन, तपाईँलाई दिनुभएको बिजनेसेस, तपाईँलाई जुन विदेशमा स्वदेशमा राख्नुभएको छ त्यसले तपाईँ इन्जोय गर्नुहोस् लाइफ। तर इन्जोय गर्दै गर्दाखेरि परमेश्वरको मिसनको कामको लागि तपाईँ चुप लागेर आँखा बन्द गर्नुहुन्छ, मुठी कस्नुहुन्छ, हृदयको ढोका बन्द गर्नुहुन्छ भने तपाईँ स्वार्थी हो। तपाईँ र म स्वार्थी हो। त्यस कारण यो 2025 मा प्रभुले तपाईँ र मलाई जुन ठाउँमा लानुहुनेछ, जुन ठाउँमा राख्नुभएको छ, for a such a time as this, यस्तै समयको लागि, कस्तो समय तपाईँले अब प्रार्थना गर्नुहोस् प्रभुसँग। प्रभुले तपाईँलाई खोल्नुहुनेछ। कुन समयको लागि प्रभु मलाई यो जागिर दिनुभयो, कुन समयको लागि मलाई यति सम्पत्ति दिनुभएको छ, कुन समयको लागि मलाई यो ठाउँमा ल्याउनुभयो, प्रभुलाई सोध्नुहोस् कुन समयको लागि हो प्रभु। प्रभुले भन्नुहुन्छ मेरो लागि को जाने? यशायाले भन्छ म जाने, म तयार छु। तपाईँ र म अब प्रभुको कामको लागि तयार हुनुको लागि तपाईँ र मलाई प्रभुले बोलावट दिनुभएको छ। प्रभुजी, हामी तपाईँको चरणमा आउँदछौँ यस घडी। प्रभु, हामी तपाईँको वचन बाइबलमा हेर्दाखेरि धेरैजनालाई बोलाउनु भयो। बोलाउँदाखेरि तपाईँको मनमा, तपाईँको हृदयमा, मस्तिष्कमा ब्ल्याङ्क थिएन। तपाईँ खाली शून्यतामा तपाईँले बोलाउनु भएन। तपाईँले के को लागि के को लागि गरेर बोलाउनु भएन। तपाईँले बोलाउनु भयो बडो उद्देश्य सहितले। तपाईँको बोलावटमा उद्देश्य छ, त्यो उद्देश्य सहित जिउने मानिसहरूलाई प्रभु तपाईँले कहाँदेखि कहाँ पुर्याउनु भएको छ। तर तपाईँको बोलावट पाएर पनि त्यो उद्देश्य अनुसार नजिउनेहरूको लागि चाहिँ साँच्चै नै श्राप छ। त्यसको लागि असल कुराहरू छैन। आज हामीले हेर्दैछौँ प्रभु, हामीलाई 2025 मा तपाईँले जुन ठाउँमा जुन उद्देश्यको लागि बोलाउनु भएको छ त्यो पुरा गर्न सकौँ। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। यो वर्ष हामी तपाईँको बोलावट र तपाईँको उद्देश्य अनुसार जिउनको लागि प्रार्थनाद्वारा, उपवासद्वारा तयारी हुन, ताकि तपाईँले हामीले नथपाएको, नदेखेको रहस्यको कुराहरू हामीलाई उजागर गरिदिनुहोस्, प्रकट गरिदिनुहोस्, ताकि हामी तपाईँको कुराहरूलाई सुन्न सकौँ। हामीसँग कान छ, तपाईँसँग मन लगाएर यो कानले हामी सुन्न सकौँ, किनकि तपाईँ नजिक हुनुहुन्छ। तर नजिक हुँदा हुँदा पनि हाम्रो जीवनका विभिन्न दौड र भागदौडको कारणले, प्रतिस्पर्धाको कारणले तपाईँको आवाज नसुनेको हुन सक्छौँ। यो वर्ष हामीलाई अलिक अलग गरेर प्रार्थनाको वेदी बनाएर प्रभु तपाईँको आवाज सुन्ने, तपाईँको विचार बुझ्ने, तपाईँको प्रकट गरिएका इच्छाहरूलाई पालना गर्ने तपाईँले हामीलाई बनाउनुहोस्। तपाईँको वचनद्वारा प्रभु हामी अझै नजिक पुग्न सकौँ। तपाईँको असल बुद्धिमान अगुवाहरू, परामर्शदाताहरूसँग हामी नजिक हुन सकौँ, ताकि हाम्रो बोलावट र हाम्रो जीवन उद्देश्य सही हामी जिउन सकौँ। सहायता गर्नुहोस्। आशीर्वाद माग्छौँ येशूको नाउँबाट।
Press the bell icon on the YouTube app and never miss another update.